अनलाइन सपोर्ट इन नेपालीमा स्वागत छ। हेलो, नमस्ते, मेरो नाम विजय हो। अघि बढ्नुभन्दा पहिले म यो भन्न चाहन्छु कि यदि तपाईँ टेक्नोलोजी, इन्टरनेट, मोबाइल, कम्प्युटर र सोसल मिडियाको बारेमा जान्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँ यो भिडियो मोबाइलबाट हेर्दै हुनुहुन्छ भने च्यानलको तल एउटा घन्टी जस्तो छ, त्यसमा क्लिक गरेर नयाँ भिडियोको जानकारी वा नोटिफिकेसन पाउन सक्नुहुन्छ।
आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि युट्युब एडसेन्स एकाउन्टमा पैसा कसरी चेक गर्न सकिन्छ, हाम्रो ब्यालेन्स कति छ भनेर कसरी हेर्न सकिन्छ। अब त्यसको लागि जिमेल लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि जिमेल यहाँ लगइन छँदैछ मेरो। अब adsense.com मा जाऊँ, adsense.com, adsense.com खोल्नुहोस्। त्यसपछि अब यहाँबाट साइन इन गर्नुहोस्। साइन इन छ यहाँ, साइन इन बटन। साइन इनमा क्लिक गरेपछि अब यहाँबाट जिमेल लगइन गर्नुपर्ने हुन्छ। हामीले कुन जिमेलमा हाम्रो एकाउन्ट छ त्यो एकाउन्टको जिमेल लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ जिमेलमा क्लिक गरेँ। मेरो चाहिँ यहाँ एटोमेटिक लगइन भयो हैन। अब तपाईहरुले जिमेल त्यसपछि त्यसको पासवर्ड पनि हाल्नुपर्ने हुन्छ। जिमेल र पासवर्ड हालेपछि बल्ल तपाईँको यस्तो एकाउन्ट आउँछ। अब यहाँबाट हेर्नुहोस्, यो होस्टेड एकाउन्ट भएको हुनाले अब today, yesterday, last 7 days, last 28 days भनेर यहाँ देखाउँदैन, त्यो चाहिँ भित्र गएर हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ करेन्ट ब्यालेन्स जुन फाइनलाइज भइसकेको हुन्छ त्यो चाहिँ मात्र देखाउँछ। त्यसपछि आज हाम्रो युट्युबमा हालेको भिडियोहरू कतिचोटि भ्यू भएको छ भनेर हेर्नु पर्दाखेरि जस्तै यहाँ चाहिँ 9 भ्यू भएको रहेछ। यसरी यो चाहिँ हेर्न मिल्छ। त्यसपछि अब ब्यालेन्स चेक गर्नको लागि हामीले पर्फर्मेन्स रिपोर्टमा जानुपर्ने हुन्छ। यहाँ छ पर्फर्मेन्स रिपोर्ट भनेर, यसमा क्लिक गर्नुहोस् पर्फर्मेन्स रिपोर्टमा। त्यसपछि अब यहाँ भित्र आएपछि अब हामीले यहाँ एड भनेर छ, प्लस एड भनेर फिल्टरको छेउमा यहाँ क्लिक गरेर प्रोडक्टमा क्लिक गर्नुहोस्। त्यसपछि तल सेकेन्ड नम्बरमा हेर्नुहोस्, होस्टेड एडसेन्स फर कन्टेन्ट्स भनेर छ। अब यसमा क्लिक गरेर एप्लाई गरिदिनुहोस्। यति गरेपछि यहाँ टोटल अर्निङ भनेर देखाएको हुन्छ, त्यो भनेको लास्ट 7 डेजको हो। यसमा आजभोलि हामीले काम गरेको छैन, त्यही भएर यसमा ब्यालेन्स थोरै रहेछ। अब यसको लागि यहाँ लास्ट 7 डेजको चाहिँ 0.02 देखाइरहेछ भने अब यसलाई अल टाइम गर्दाखेरि यहाँ अल टाइम गरेपछि हाम्रो टोटल ब्यालेन्स कति छ त्यति देखाउँछ। त्यसपछि this month, yesterday, 2 days, last 7 days सबै हेर्न सकिन्छ। यहाँ म अल टाइम गरेर एकचोटि देखाउँछु। जस्तै अल टाइम गर्दाखेरि $294 रहेछ। अब यसलाई टुडे गर्दाखेरि तपाईँलाई यहाँ टुडे गर्दाखेरि यहाँ टुडेको पनि देखाउँछ। जस्तो आज 0 0 काम भएको छैन, त्यही भएर 0 नै छ, ब्यालेन्स छैन। अझै यो एकाउन्टमा तपाईँलाई मेन मुख्य कुरो हेर्नुपर्ने कुराहरू के रहेछ भन्दाखेरि अब यहाँ क्लिक छ, यो क्लिकमा क्लिक गरेपछि यहाँ हेर्नु सिटिआर, त्यसपछि सिपिसी छ। अनि यो हाम्रो एकाउन्टमा सिपिसी चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। हाम्रो सिपिसी जति धेरै भयो त्यति राम्रो हो र सिटिआर जति कम भयो त्यति राम्रो हो। सिपिसी बढ्यो भने सिटिआर घट्छ, सिटिआर घट्यो भने सिटिआर बढ्यो भने सिपिसी घट्छ। त्यही भएर हामीले यो दुइटालाई जहिले पनि मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। अब यसरी हाम्रो होस्टेड एडसेन्स एकाउन्टको ब्यालेन्स चेक यसरी गर्न सकिन्छ भनेर म तपाईँहरूलाई सिकाएँ। अब बाँकी अझै यसमा बुझ्नुपर्ने धेरै कुराहरू छन् जुन म तपाईँहरूलाई अर्को भिडियोमा भन्ने नै छु। र यो एडसेन्स सम्बन्धी म तपाईँलाई लगभग योसँग रिलेटेड सबै भिडियोहरू म अपलोड गर्ने नै छु। त धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। प्लिज लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही नबुझेको कुराहरू छ भने सेयर पनि गरिदिनु होला, साथीहरूलाई हेल्प हुन्छ। त धन्यवाद।